दूत सिद्धार्थ गौतमको 2568औं जयन्ती मनाइँदै बुद्धको जन्मभूमि नेपाल हुनु नै सबै नेपालीका लागि गौरवको विषय भएको राष्ट्रपति पौडेलको भनाई। बेलायतमा आगामी जुलाई 4मा आम निर्वाचनको घोषणा। कन्जर्भेटिभ पार्टी पाँचौं पटक सरकारको नेतृत्वमा पुग्ने प्रधानमन्त्री सुनकको दावी। र युरोपा लिग फुटबल प्रतियोगिताको उपाधि एटलान्टालाई मुख मनको सनसनीपूर्ण ह्याट्रिक गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568औं जयन्ती मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2568औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूजा गरिन्छ। आम सर्वसाधारणलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2568 वर्षअघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले शान्तिका प्रतीक गौतम बुद्धको जन्मभूमि नेपाल हुनु सबै नेपालीका लागि गौरवको विषय भएको बताउनु भएको छ। बुद्धको जयन्तीको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले बुद्धको जन्मभूमि नेपाल हुनु सबै नेपालीका लागि गौरवको विषय भएको बताउनु भएको हो। उहाँले बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको पालन गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बीच आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धको उपदेश र मार्गदर्शनलाई स्वीकार गरी अगाडि बढ्न सकेमा राष्ट्रिय एकता, सहिष्णुता र आपसी सद्भावले उचाइ हासिल गर्ने बताउनु भएको छ। बुद्धको जयन्तीको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री दाहालले गौतम बुद्धले देखाएको अहिंसा, शान्ति, मानव कल्याणको मार्ग र उपदेश आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाली जनताको सकारात्मक भूमिका रहने विश्वास व्यक्त गर्नुभयो।
अमेरिकी पेसागत पत्रकारहरूको संगठन सोसाइटी अफ प्रोफेसनल जर्नलिस्ट एसपीजेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि सरकारले निष्पक्ष रूपमा छानबिन गर्ने आशा गरेको जनाएको छ। एसपीजेकी अध्यक्ष असान्टी ब्लेज हप्किन्सले एक वक्तव्य जारी गर्दै अध्यक्ष सिरोहियालाई रिहा गर्न माग गर्दै स्वतन्त्र र निर्बाध प्रेसप्रतिको प्रतिबद्धतामा सरकारलाई अडिग रहन आग्रह गर्नुभयो। अध्यक्ष हप्किन्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालको अग्रणी दैनिक अखबार कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई गृहमन्त्रीको निर्देशनमा पक्राउ गरिएको भन्ने हामीले भर्खरै थाहा पायौं। वास्तवमा श्रृङ्खलाबद्ध रूपमा अनुसन्धान हुनुपर्ने त गृहमन्त्री माथि नै हो। प्रहरीले नागरिकता सम्बन्धी छानबिन भने पनि सिरोहियालाई वास्तविक उद्देश्य के हो भन्नेमा नेपाल पत्रकार महासंघ सँग आफूहरूको पनि प्रश्न रहेको अध्यक्ष हप्किन्सले बताउनुभयो। प्रतिशोधपूर्ण तरिकाले सिरोहियालाई पक्राउ गरेर सम्पूर्ण प्रेस जगतलाई तर्साउन खोजिएको हो भन्ने आशंका उब्जिएको एसपीजेको वक्तव्यमा उल्लेख छ। कान्तिपुरका अध्यक्ष सिरोहियालाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा मंगलबार कार्यकक्षबाट पक्राउ गरिएको हो। जिल्ला अदालत धनुषाले हिजो सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद दिएको छ। सत्ता र शक्तिको आडमा आफ्नो करतुत ढाकछोप गर्न कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध र बदियत राखेर कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरेको भन्दै सञ्चार माध्यमले पनि विरोध जनाएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभरका बालबालिका मध्ये 14 लाख जनालाई पोलियो विरुद्धको खोप लगाउने भएको छ। आगामी आइतबारदेखि सुरु हुने खोप कार्यक्रममा 2073 वैशाखदेखि 2075 असोजसम्म जन्म भएका बालबालिका समेटिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पोलियो उन्मूलन भएको 14 वर्ष पूरा भएको छ। पोलियो उन्मूलन भए पनि खोप कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य के हो भनेर हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमलाई सोधेका छौँ।
पोलियो पक्कै पनि उन्मूलनको चरणमा रहेको छ र एउटा धावकहरूको कुरा गर्दाखेरि म्याराथनमा अन्तिम रेस भन्छौँ, त्यो अन्तिम रेसमा झन् उसले बढी मेहनत गर्छ, अरूभन्दा बढी कुद्ने गर्छ। त्यसरी नै कुनै पनि रोगहरूलाई इलिमिनेट गर्नको लागि, इराडिकेसन गर्न, उन्मूलन गर्नको लागि चाहिँ हामी अन्तिम माइलतिर आइसक्दाखेरि 2026 सम्मको लक्ष्य राखेको छ अन्तर्राष्ट्रिय समुदायले। त्यो 26मा उन्मूलन गर्नको लागि हामी अन्तिम लडाइँ लडिरहेका छौँ र अहिले पनि हाम्रा छिमेकी राष्ट्रहरूमा पोलियो देखिने क्रम छ। त्यही भएर पोलियोको जोखिम भने कम भएको छैन। पोलियो शून्य अवस्थामा पक्कै भएको हो, तर पोलियोको जोखिम कम भएको छैन। त्यही भएर नेपालमा पोलियो रोग आउँदाखेरि कुनै पनि व्यक्तिमा सजिलै सर्न सक्ने भएको कारणले गर्दा ती बच्चाहरू झन् बढी संक्रमित हुन सक्ने भएको हुँदा त्यो जोखिमलाई कम गर्नको लागि अहिले यो खोप अभियान सञ्चालन गर्न लागि।
सो अभियानमा सहभागी हुने 14 लाख बालबालिकाहरू हुन्छन् भनेर यहाँले भन्नुभएको छ। त्यो बालबालिकाहरूलाई चाहिँ कसरी दिनुहुन्छ खोप?
विद्यालयमा शिक्षकहरूलाई बोलाएर उहाँहरूसँग अभिमुखीकरणहरू गरेका छौँ। उहाँहरूले जन्ममिति सङ्कलन गर्नेदेखि लिएर उहाँहरूको विशेष तयारी, विद्यालयमा गर्ने तयारीहरू गर्नुभएको छ। हामी करिब करिब 40,000 खोप दिने स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने क्रममा छौँ। उहाँहरूलाई एक किसिमको अभिमुखीकरण भइसकेको छ। करिब करिब 80,000 जना स्वयंसेवकहरू परिचालन गर्दैछौँ र विद्यालय केन्द्रित गरेर हामी खोप सञ्चालन गर्छौँ। खोप विद्यालयमा म छुटेँ अथवा त्यो दिन म आएको थिइनँ खोप चलेको दिनमा भन्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई अन्तिम दिनमा स्वास्थ्य संस्थामा हामी खोप दिँदैछौँ र त्यसरी हाम्रो खोप अभियान सञ्चालन हुँदैछ। र कोही व्यक्तिहरू हुन सक्नुहुन्छ अब स्कुलमा नजाने अथवा कतै बाहिर हुनुहुन्छ होला अथवा इट्टा भट्टा लगायतका क्षेत्रहरूमा कोही काम गरिराख्नु होला, श्रमिक हुनुहोला, अब त्यो त्यहाँ पनि कोही छुटेका बच्चाहरू छन् कि भनेर खोज्ने, गाउँघरमा छुटेका बच्चा छन् कि भनेर खोज्ने, त्यो काम चाहिँ हामीले त्यो निरन्तर त्यतिखेर पनि गर्छौँ र सकेसम्म कुनै पनि बच्चाहरू नछुटुन् भनेर यकिन गर्ने हाम्रो लक्ष्य रहेको छ।
यसैबीच महिलाको पाठेघरको मुख क्यान्सर विरुद्ध लगाउने ह्युमन प्यापिलोमा भाइरस HPV खोपको दोस्रो मात्रा लगाउन बाँकी करिब 1400 जनालाई सम्पर्कमा आउन मन्त्रालयले आग्रह गरेको छ। यसअघि 14देखि 15 वर्ष उमेर समूहका 9,980 जनाले HPV खोप लगाएकामा 1398 जनाले दोस्रो मात्राको खोप नलगाएकाले पूर्ण खोप लगाउन आग्रह गरिएको डाक्टर गौतमले बताउनुभयो। दुई मात्राको पूर्ण खोप नलगाएमा पाठेघरमा क्यान्सर हुने जोखिम कायमै रहने डाक्टर गौतमको भनाइ छ। सन् 2016मा नेपालले चितवन र कास्की जिल्लामा HPV खोपको परीक्षण गरेको थियो। सो समयमा 11देखि 13 वर्षका सबै बालिकालाई खोपको दुई मात्रा दिइएको थियो। विज्ञका अनुसार HPV खोपले 80% पाठेघरको क्यान्सरलाई रोक्छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा पनि HPV खोपलाई समावेश गरेको छ।
सहकारीको बचत अपचलनको विषयमा संसदीय छानबिन समितिको क्षेत्राधिकारको टुङ्गो लगाउन बनेको कार्यदलको बैठक आज पनि बस्दैछ। सत्ता र प्रतिपक्षीको आफ्नै अडानका कारण निष्कर्षविहीन बन्दै आएको कार्यदलको बैठकमा आज सहमतिको प्रयास खोजिने कार्यदल सदस्यले बताएका छन्। कार्यदेशमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम समावेश गर्नुपर्ने कंग्रेसले माग यथावत राख्दा सत्तापक्षले भने व्यक्तिको नाम भन्दा पनि समस्या समाधानमा केन्द्रित हुनुपर्नेमा जोड दिँदै आएको छ। सत्ता र प्रतिपक्षी दलका प्रतिनिधिबीच कार्यदेशमा सहमति जुट्न नसक्दा यसअघि मंगलबार बसेको बैठक समेत निष्कर्षविहीन बनेको थियो। यद्यपि कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले भने बैठकमा सकारात्मक ढंगले छलफल भइरहेको र छिट्टै सहमतिमा पुग्ने बताउनु भएको थियो। यता कार्यदलका सदस्य कंग्रेस सहमहामन्त्री जीवन परियारले भने कंग्रेसले उठाएका माग अनुसार कार्यदेश नभए सहमति हुन नसक्ने बताउनुभयो। बैठक सिंहदरबारस्थित कानून मन्त्रालयमा दिउँसो 3 बजे बस्ने तय भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी जुलाई 4मा आम निर्वाचन हुने घोषणा गर्नुभएको छ। सरकारी निवास डाउनिङ स्ट्रिटमा प्रधानमन्त्री सुनकले निर्वाचनको मिति घोषणा गर्नुभएको हो। निर्वाचनबाट कन्जर्भेटिभ पार्टीलाई पाँचौं पटक सत्ताको नेतृत्व गर्ने अवसर प्राप्त हुने प्रधानमन्त्री सुनकको दावी छ। अपेक्षित समयभन्दा अघि नै निर्वाचनको घोषणा गरिनुले लेबर पार्टीलाई दबाब दिने विश्लेषण गरिएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एडमोला लुकमनको सनसनीपूर्ण ह्याट्रिकको गोलको मद्दतमा एटलान्टाले युइएफए युरोपा लिग फुटबल प्रतियोगिताको उपाधि जितेको छ। अभिभा स्टेडियममा गैराती भएको खेलमा बायर लेभरकुजनलाई 3-0 गोल अन्तरले पराजित गर्दै एटलान्टाले युरोपा लिग फुटबलको उपाधि उचालेको हो। एटलान्टाले युरोपेली फुटबलको कुनै पनि उपाधि जितेको यो पहिलो पटक हो। यस्तै सन् 1973 यता कोही खेलाडीले युरोपेली फुटबलको फाइनलमा गोल गरेको पनि यो पहिलो पटक हो। एटलान्टाको जितमा लुकमनले खेलको 12औं, 26औं र 75औं मिनटमा गोल गरेका थिए। प्रशिक्षक जियान पिएरो गास्पेरिनीको नेतृत्वमा एटलान्टाले पछिल्ला 5 वर्षमा चौथो पल्ट युरोपेली च्याम्पियन्स लिग खेलेको छ भने अहिले उपाधि चुम्न पनि सफल रह्यो। यो हारपछि जर्मन बुन्डेसलिगा क्लब बायर लेभरकुसेनको 51 खेलको अपराजित यात्रामा भने पूर्णविराम लागेको छ।
हवस्, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।
गुन्जिरहेछ यो आवाज from east to west, हर पलको साथी हामी, we are simply the best. सूचना, सङ्गीत, मनोरञ्जन, समाचार, 24/7 साथ छ हाम्रो लगातार। रेडियो राष्ट्रको, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो कान्तिपुर, रेडियो कान्तिपुर, Radio Kantipur, Radio Kantipur, हर पलको साथी हामी।
सुरुवात आशा, उमङ्ग र उत्साहको।
On Radio Kantipur, this is The Good Morning Show.
Brought to you by Anchor White Toothpaste.
Anchor White Toothpaste, 100% vegetarian toothpaste. सुरक्षा नयाँ जमाना।
नमस्ते and a very good morning. 9:16 गइसकेको छ र आज बिहिबार हामी आइसकेका छौँ the good morning सोमा, जसलाई प्रायोजन गरेको छ एङ्कर व्हाइट टुथपेस्टले। र Anchor White toothpaste 100% vegetarian toothpaste. कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ। गुड मर्निङ। आजको दिन बिदा पनि हो प्रज्वल।
एकदम, आज बुद्ध जयन्ती, त्यस्तै गरेर उभौली पर्व, चण्डेश्वरी जात्रा, होइन, अनेक परेको छ नि त आजको दिनमा त।
र आजको एकदमै यो पावन अवसर, यो पवित्र दिन पनि भन्दा फरक पर्दैन। यो दिनको यो कार्यक्रम the good morning show Anchor White टुथपेस्टले प्रायोजन गरेको गुड मर्निङ सोमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज 10 जेठ 2081 बिहिबार, थर्सडे मे 23, 2024 र मे 23 तारिक भइसकेको छ, जेठ 10 भइसकेको छ। र आजको दिन अघि नै हामीले भनिसक्यौँ एउटा इम्पोर्टेन्ट पावन अवसर होइन। धेरैजनाले आजको दिनलाई चाहिँ एउटा पवित्र दिनको रूपमा पनि लिनुहुन्छ। जतिजनाले स्पेसली यदि तपाईँ बुद्धिस्ट हुनुहुन्छ अथवा बुद्धिस्ट नभए पनि बुद्धिज्म फलो गर्ने हुनुहुन्छ भने चाहिँ तपाईँको लागि त स्पेसल डे हुने नै हो, किनभने आज संसारभरिको लागि भनौँ न, संसारको लागि बुद्धले दिनुभएको ज्ञान होइन, अर्थी उपदेशलाई फेरि एकचोटि आफूलाई रिमाइन्ड गर्ने दिन पनि हो, किनभने आज Buddha Jayanti.
Happy birthday to you Buddhaji.
Buddha र बुद्ध जयन्ती भनिसकेपछि अब बुद्धिज्म होइन, सरसर्ती एकदमै त्यसमा हेभिली त्यसको डेप्थमा नजानेहरूले पनि सरसर्ती हेर्ने हो भने हामीले सरल तरिकाले चाहिँ बुझेका छौँ बुद्धिज्म।
अहिंसा ही परम धर्म, होइन त?
सो अहिंसाले चाहिँ के भन्छ भने नन भाइलेन्स होइन।
त्यही त,
नन भाइलेन्स भनिसकेपछि यो संसारमा जतिजना प्राणीहरू छन् सबैजनाले प्र्याक्टिस गर्नुपर्ने चाहिँ नन भाइलेन्स, अहिंसा भन्नाले काट मार यो सबै पनि गर्नु हुँदैन भन्ने होइन।
त्यही त।
र कहीँ कतै यो भिगनिजम, भेजिटेरियनिजमलाई पनि बुद्धिज्मले अथवा बुद्धिस्ट सिद्धान्तले चाहिँ अगाडि सार्दै आएको छ। र यो कति बुद्धिस्टहरूले जो बुद्धिज्ममा लाग्नु भएको छ, जसलाई उहाँले आफ्नो विश्वास भनेर मान्नु भएको छ, उहाँहरू कतिजना त भिगन अथवा भेजिटेरियन पनि हुनुहुन्छ। र यही भेजिटेरियनिजमकै कुरा गर्नु पर्दाखेरि हामीसँग हामीलाई अहिले बिहान हाम्रो साथ दिने एङ्कर व्हाइट टुथपेस्ट पनि 100% भेजिटेरियन टुथपेस्ट होइन,
यस, र भिगनहरूको लागि पनि काम गर्छ यसले।
काम लाग्छ। मतलब यसमा चाहिँ कुनै किसिमको एनिमल फ्याट्सहरू युज गरिएको हुँदैन। र हामीले पनि एज कन्ज्युमर्स भनौँ न ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जे सामान किन्दाखेरि।
पनि हामीले त्यो पछाडि रहेको त्यसको इन्ग्रिडियन्ट, त्यसको लेबल कतिको सही तरिकाले पढ्ने गरेका छौँ?
पढ्ने गरेको छु।
तिमीले गर्छौ कि गर्दैनौ प्रज्वल?
म पहिला पहिला चाहिँ गर्थेँ। पहिला पहिला मेरो काम हुँदैन थियो होइन, मोबाइल हुँदैन थियो नि त होइन। मोबाइल नहुँदाखेरि चाहिँ बाथरुममा बस्यो होइन, अनि अनेक साबुनहरूको टुथपेस्टहरूको ए त्यो लिनुभन्दा अगाडि त चान्सै छैन नि, कहाँ अब त्यो लेबल पढिराख्नु हो र।
त्यो त ल्याइसकेपछि घरमा आइसकेको सामान त्यो गर्दैन थियो। म चाहिँ गर्छु पहिल्यैदेखि।
अह,
यो अहिले यो अलिकति अवेर भएपछि छ।
त्यो त अहिलेसम्म पनि मेरो बानी छैन त्यो लेबल पढ्ने कुरा त।
मैले स्पेसली म त्यो सजिलो पनि किन छ भन्दाखेरि चाहिँ आजकल डिपार्टमेन्ट स्टोर्सहरू आएका छन् नि त होइन, यो मल्टी स्टोर्स, मल्टिफङ्सनल स्टोरहरू आएको हुनाले हामीले साउजी यो सामान दिनुहोस् न भनिराख्नु पर्ने ट्रेन्ड अलिक घटेर गएको छ होइन।
एकदम।
धेरैजनाले साउजीहरूले पनि पुरानो बिजनेस पर्सन, बिजनेसम्यान भनौँ न, पसलमा गयो भने पनि आजकल त त्यो स्टोरमा त्यो डिपार्टमेन्ट डिपार्टमेन्ट खण्ड खण्ड गरेर सामान राख्ने चलन भएको हुनाले यसो घुम्दै जाँदाखेरि फुर्सद छ भने यसो हेर्ने, फुर्सद छैन भने पनि नयाँ सामान देख्यो भने के के रहेछ भने हेर्ने चाहिँ मेरो छ। सो त्यो हिसाबले पनि
मेरो त छैन, आफूलाई त जे मन पर्छ त्यो ठ्याप्प समातेपछि त्यो गइहाल्यो, कार्टमा गयो कि झोलामा गयो गइहाल्यो।
त्यो चाहिँ तिमीलाई कस्तो भयो भने तिमीलाई यो अलरेडी स्योर क्या त्यो सामान किन्न जाने भनेर।
अह।
फर इक्जाम्पल तिमीले अब एउटा कुनै दाल किन्न गयो भने तिमीलाई थाहा छ कि त्यो ठाउँमा त्यो दाल चाहिँ ठ्याक्कै लियो हिँड्यो भने जस्तो पनि।
तिमी कतिको पसलहरू चार्छौ? जस्तो तिमीलाई चाहिँ अब लुगा जुत्ताहरू किन्नु पऱ्यो भने तिमी पसलहरू चार्छौ?
सो यस्तो छ, म सपिङ चाहिँ मेरो हकमा भने सपिङ म एक्लै गर्न रुचाउँछु। म ग्रुपमा अथवा मम बहिनी साथीहरूसँग गएर त्यति मुड मलाई आउँदैन पनि र मलाई उहाँहरूको सङ्गतमा गएर त्यो गर्न त्यति त्यो खास लाग्दैन कि।
अह।
सो म एक्लै जान्छु किन्न परेको समयमा र सपिङको त्यो मुड आएको छ भने चाहिँ मन परेको सामान एउटामा पसलमा पायो भने म लिइदिइहाल्छु। म एउटा सामान किन्नको लागि 10वटा चारेर त्यो हुन्छ त्यो चाहिँ गर्दिनँ मन लाग्यो भने चाहिँ।
बार्गेनिङ गरेर बसिराख्दैनौ?
तर अफकोर्स अप्सन्स कहाँ कहाँ छन् चाहिँ हेर्छु। आजकल अनलाइनले सजिलो बनाइदिएको छ, किनभने अनलाइनमा हेऱ्यो अनि त्यसपछि पसल गयो, अथवा अनलाइन पाए पनि म चाहिँ तपाईँहरूको पसल कहाँ छ भनेर सोध्छु क्या।
बार्गेनिङ चाहिँ कतिको गर्छौ तिमी?
I'm so लो, म बार्गेनिङ गर्नु मलाई त्यति आउँदैन नि।
ए हो र? एच, मलाई त लास्ट इन्ट्रेस्टिङ लाग्छ हो बार्गेनिङ गर्नको लागि।
हो।
अनि कसैले चाहिँ मलाई 1000 रुपियाँ भन्यो भनेदेखि 600बाट सुरु हुन्छ नि त।
तर आजकल ठिक छ, आजकल पसलहरू पनि त अलिक डिफ्रेन्ट खालको भयो नि त, त्यो कहाँ सपिङ गर्दैछु भन्ने पनि हुन्छ होइन।
600 दिन्छु म। अह अँ।
एकदमै अब न्यु रोडमा गएको छ भने त अलिअलि गरिन्छ पनि।
त्यही भएर मलाई प्रायः सुपर मार्केटमा गएर किनमेल गर्नु त्यति रमाइलो लाग्दैन कि, किनभने त्यो बार्गेनिङको जुन चाहिँ छ नि टेस्ट क्या, त्यो पाइँदैन क्या।
अह अह
त्यो चाहिँ बाहिरको पसलहरूमा पाइन्छ होइन, खुब रमाइलो लाग्छ मलाई। 1000 रुपियाँ भन्यो भने 600बाट सुरु हुन्छ, ल ठिकै छ नि त, उसैदेखि 650 दिन्छु भने होइन, 675 दिन्छु बाट यस्तो यस्तो बढाउनु पर्छ कि त्यो आखिरमा पसलले चाहिँ वाक्क दिक्क प्याक्क भएर ल लिएर जानुहोस् तपाईँ यतिमा भनेर दिएर पठाइदिन्छ कि।
अह अह त्यो I think
लास्टमा गएर केही नभए पनि 750 800सम्ममा चाहिँ आउँछ।
सो त्यो पनि एउटा इन वे कला हो होइन, कला हो, तर त्यो पनि छँदैछ।
कला हो नि, हो नि।
तर आजका हाम्रो भनौँ न मुख्य विषय चाहिँ हामीले कुरा गर्दै गर्दै सपिङ गर्ने कुरादेखि कहाँ पुग्यौँ। खास आज मलाई कुरा गर्न मन लागेको छ भेजिटेरियनिजमको बारेमा कि भेजिटेरियन होइन, आजकलको अहिले ट्रेन्ड पनि छ र स्पेसली अहिले सहरतिर भेजिटेरियन।
ओके। अह। धेरैजना भेजिटेरियन भएको छन्।
तर हामीले बुझ्नुपर्छ यो भेजिटेरियन हुनु र भिगन हुनुमा चाहिँ एकदमै ठुलो फरक छ।
फरक छ।
सो कतिजना चाहिँ भिगन अझ स्ट्रिक्ट, भेजिटेरियनमा अझ अलिकति फराकिलो छ। भेजिटेरियनमा चाहिँ तपाईँले माछा मासु नखाने होइन, त्यही अहिंसालाई नै लिएर हो जस्तो लाग्छ मलाई चाहिँ।
कोही चाहिँ फेरि अन्डा खाने, कोही चाहिँ अन्डा नखाने पनि हुँदो रहेछ, एगिटेरियन होइन।
एगिटेरियन हो।
यो भेजिटेरियनिजमको भित्रपट्टि पनि चाहिँ अनेक ब्रान्चेसहरू हुँदो रहेछ नि त।
र कतिजनाले चाहिँ भेजिटेरियनिजमलाई चाहिँ स्पेसली आफ्नो धर्म होइन, संस्कृति, आफ्नो मानिलिएको विश्वासको हिसाबले पनि लिनुहुन्छ। र आज बुद्ध जयन्तीको समयमा त I think अहिंसा नै मेन हुन्छ नि फोकस भएको हुनाले सो धर्म भनेको नै अहिंसा हुनुपर्छ भन्ने छ।
अहिंसा हि परमो धर्म।
तर अहिले आएर चाहिँ फेरि भिगनिजम पनि आएको छ। भिगनमा चाहिँ स्पेसली झन् स्ट्रिक्ट, किनभने त्यहाँ त दुध खानु भएन, दही खानु भएन।
कुनै पनि प्रकारको एनिमल प्रडक्टहरू चलाउन नपाउने, चाहे त्यो छालाको जुत्ता होस् या चाहिँ तपाईँको चाहिँ वुलन कोट होस् होइन, तपाईँले केही पनि लगाउन नपाउने कि यो जनावर अथवा चाहिँ भनौँ यो चाहिँ जीवित प्राणीबाट बनेका केही चिज पनि उपयोगै नगर्नेलाई चाहिँ भिगनिजम।
चाहिँ भिगनिजम भनिन्छ। र कतिजना हुनुहुन्छ एउटा एक्टिभिजमको रूपमा पनि लिनुभएको छ। र भेजिटेरियनिजमले चाहिँ स्पेसली भेजिटेरियन भन्नु बित्तिकै सरसर्ती हेऱ्यो भने त मासु नखाने नै हो खासमा चाहिँ, गाह्रो हुन्छ।
अह। एकदम। तर गाह्रो हुँदो रहेछ थाहा छ। मेरो फ्यामिलीमा मेरो भान्जी चाहिँ भिगन थियो क्या कुनै बेलामा होइन।
अह अह अह
अनि त्यो बेलामा अनि ऊ भिगन हुँदाखेरि होइन कतिपय चिजहरू चाहिँ गाह्रो क्या, जस्तो खाना बोलाउँदा गर्दाखेरि अब अहिले त भेजिटेरियन भएको छ ऊ होइन, अलि हल्का फुल्का यसो चाहिँ हुन्छ नि एनिमल प्रडक्ट्सहरू चलाउनु त भएको छ, तर खानालाई चाहिँ अहिले पनि खाँदैन क्या। तर खाना ओर्न बोलाउँदा ओर्दाखेरि चाहिँ त्यो हुलमा मिसाउनुको लागि चाहिँ अलिकति गाह्रै हुने हो पुनरेश।
म चाहिँ मासु खान म रुचाउँदिनँ होइन, आफै पनि थोरै अलमोस्ट नेग्लिजिबल होइन मेरो लागि चाहिँ।
तिमी थोरै खान्छौ मासु?
तर म भेजिटेरियन चाहिँ होइन, होइन।
अस्तिको टुरमा जाँदाखेरि पनि पुरा अफर गर्दै थियो नि तिम्रो मासु, चिची खाने चिची।
आफूले लिने, आफूलाई लिने, आफूलाई आफ्नो भागबाट लिने र अरूलाई दिने खालको भेजिटेरियन खालको भेजिटेरियन खालको भेजिटेरियन।
त्यही त, त्यही त, त्यही त।